मेरो बा भने पनि ससुरा भने पनि तपाईँ नै हुनुहुन्थ्यो। अब म कसलाई बा भन्ने? ए बुढा, तपाईँको आँखा के भएको, आँसु नआउने के भएको भनेको? बा,
यो बुढा पहिला पहिला नै यस्तै गर्थे, अब टेन्सन भएपछि प्रेसर हाई छ।
ए बा त छैनन् बा, मेरो बा, यो मेरो ससुरा बा। आमा, अब के गर्ने?
होइन तिमीहरू किन रोगा हौ के मर्या जस्तो गरेर? बुढा उठ्नु, केही भएको छैन, पानी चम्केपछि उठ्नु है, उठ्नु उठ्नु, केही भएको छैन, पानी खानु त, पानी खानु।
खाँदैनन् क्या आमा, खाँदैनन्।
किन खाँदैनन्?
बालाई के भइसक्यो?
केही भएको छैन, केही भएको छैन, उठ्नु उठ्नु के उठ्नु,
बा,
यो पहिला पहिला यस्तै ढल्ने ओर्ने बाटोमा ढल्ने भइरहेको थियो कि धेरै नरौ नरौ भनेर ठिक हुन्छ कि ठिक हुन्छ।
केही भएको छैन, केही भएको छैन, केही भएको छैन,
मलाई मेरो बाको कति माया लाग्छ।
उठ्नु के उठ्नु उठ्नु, केही भएको छैन। होइन कि यिनले नाटक पारेका हुन्?
बेहोस मात्र भएको नि बिउनिन्छन् कि बिउनिन्छन्, नरो के नरो। अब यसको नि अब
यिनले नाटक पारेको हुनुपर्छ, यिनले नाटक पारेका हुन्, मलाई थाहा भयो। यिनले बेला बेलामा यसरी नाटक पार्थे, आज पनि नाटक।
नआत्ती बुढी नआत्ती
उठ के उठ, नाटक पारे यिनले, यिनले नाटक पारेका हुन्, यिनले सधैँ नाटक पार्थे, यिनले नाटक पारेका हुन्। उठ उठ
हाल्छ नि त, कि आमुको हाल्छ।
उठ उठ, किन नाटक पार्छौ? किन नाटक पार्छौ? नाटक पार्छौ तिमीले?
आमा भयो, आमा भयो।
नाटक पार्छौ? मान्छेलाई अत्ताउनु हुन्छ यसरी?
लैजा लैजा लैजा।
झुसुल दिन्छु म।
होइन बुइनी कहाँ गएको त? भेटी त बुइनी यहाँ मलाई कसले सुतायो?
भेटी भेटी बुवा भेटिसके, अब भेटिन्छ होला। यहाँ बेहोस भएको 5 मिनट भएको छैन, अनि भेटियोस्, कहाँ भेट्ने नि?
के अझै एक घन्टा जति बेहोस हुनु पर्थ्यो तेरो लागि म, अनि त भेटिन्थेँ त। कसले सुतायो मलाई यहाँ?
कुन कसले सुताए बा?
लबतन्न पारेर
अब चाहिँ तपाईँको नाटक चाहिँ अति नै भयो।
आफू ढल्नु छ।
अब चाहिँ नाटक चाहिँ अति नै गर्नुभयो तपाईँले।
के होइन
तपाईँले नाटक चाहिँ यति गर्नु हुँदो रहेछ कि मलाई थाहा भयो तपाईँको नाटक चाहिँ। तपाईँ जे पनि गर्ने, तपाईँ जस्तो काम पनि गर्न सक्ने, तपाईँ जे पनि गर्न सक्ने होइन?
मैले भनेको
के गरेँ मैले, के गरेँ?
तपाईँ जस्तो पापी नाटकी मान्छे त कोही पनि छैन अरू। अहिले बेहोस भएको नाटक गर्ने हामीलाई
यसो भन्छ अब यसले पनि यसो भन्छ,
मरे ससुरा बा भनेर भली नभएको आँसु पनि फालेर रुवाएँ म चाहिँ। तपाईँ चाहिँ नाटक गर्ने हे धेरै,
सबभन्दा रोगी यही हो। तपाईँ बेहोस भएपछि हामी त पहिला पहिला नै हुन्थ्यो, चुप लागेपछि फुलाएको।
अरू कुरा केही होइन। यता सुन्नुहोस् बुढा आमा, यही बाले त्यो नन्दलाई कतातिर भगाएर कतातिर पठाइदिए कि कसैले दिएर पठाए कि भनेदेखि मलाई गाउँतिर ओहो नि त बुढेसकालमा फेरि छोरी लिएर आएछ, कहिले बिहा गरेर लिएर आएछ त्यसले 85 वर्षमा, कहिले छोरी भन्दा यति ठुलो कहाँको कसको लिएर आह, मेरै छोरी भने भनेर अब लाज हुन्छ मलाई कसरी मुख देखाउने भनेर यो बाले पक्का
बुढाले घरमा बुहारीको अगाडि पनि इज्जत राखेर नि बुढाले के
यही बाले कहाँ पठाए हुन् ल।
नगर न छोरा,
हो मलाई चाहिँ थाहा भयो यही बाले कहाँ पठाए।
यसका कुरा केही नसुनाइ छोरा, यस्तै हो।
यस्तै हो र उस्तै हो नभन्नुहोस् बा।
का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, बुइनी खोजेर लिएर आइज, कहाँ छे कता छे।
हो नि, देख्नुभयो नि नाटक अघिको।
जस्तै अब तेरो एउटै आन्द्राबाट जन्मेको एउटा रगत हो, यिनीहरू त के हिजो लिएर तैँले भित्र आएका हुन् नि। जा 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 बुइनी कहाँ छ, यिनीहरू कुरा नसुन, के के कति थोक भने तेरै अगाडि हेर।
भयो भयो, नाटक गरेर पुग्यो कि अझै नाटक गर्न बाँकी छ? हँ, तिमीले कतिसम्म नाटक गर्छौ भन्ने कुरो छर्लङ्ग देखियो पनि बुझ्यो पनि। अब हामीलाई छेलाउनु पनि पर्दैन, अब हामीलाई देखाउनु पनि पर्दैन। यहाँभन्दा नाटक कति गर्ने हो र? बुहारीले भने जस्तो हो क्या तिमीले? कि त्यो छोरीलाई कतै बेचेर खायौ कि कता लयौ, कसलाई टिको टालो गरेर दियौ? तिमीले यति गर्ने मान्छे हो, यति नगर्ने कि गयो त्यही जेठी स्वास्नीसित गएर भेटेर यो गर्छु ऊ गर्छु भनेर हुइँ लगाएर जिम्मा लाएर आयौ तिमीले? हँ, यति त गर्यौ तिमीले, मेरो जिन्दगीसित खेल्यौ।
यस्तो भन्छ सुनिस् होला नि, बेचेर खाएको अरे के खाएको अरे। हेर त मेरो मन त्यसै अडिन्छ त, चटक्क हुँदैन त।
के को यस्तो भन्छ तपाईँ पनि कुन चाहिँ गोत्रो मान्छे हो अरे चाहिने नचाहिने बोलेछ।
कस्तो चाहिँ हेर त यस्तो भन्छ तेरो लोग्नेले, के भन्नु मलाई, के गर्न आँटेका हुन्, अचम्म लाग्छ मैले बेचेर खाएँ अरे। हेर त बुहारी,
अब के भन्नु पर्यो तपाईँलाई? के भन्नु पर्यो तपाईँलाई? तपाईँ पापी अपराधी कहीँ नभएका नाटकी।
नाटकी बारे पनि अलिकति हुन्छ नि सीमा, अति त गर्न हुँदैन नि मान्छेले। अतिसार गरेछ, अतिसार गरेछ, कहिले के गरेछ, जे भने ठिकै भने मेरो बुढाले सबैले ठिकै भनेछन्। बेहोरा अनुसार के भन्ने हो त? गतिलो हुनु पऱ्यो नि, आफू आफू गतिलो भए पो अरू गतिला हुन्छन्। आफ्नै बिहा ठिक छैन, आफ्नै बुद्धि ठिक छैन नभनेर कसलाई भन्नु त? होइन भएका मलाई त
यस्तो भन्दा त्यो लोग्ने स्वास्नीले हेर त
ठिक्क त भने तिमीलाई, ठिक्क त भने के चाहिँ भन्नु पर्यो? जस्तो बानी देखे त्यस्तै भने, ठिक्क पारे मान्छे अनुसारको व्यवहार गरेको। ल र बेचेर खायो होइन छोरीलाई, के खाएनौ? घरमा हामी सबैलाई नराम्रो बनाउने, अझ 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 आउँदा हामीलाई नराम्रो बनाएर ल र छोरीलाई कसलाई जिम्मा लाएर आऊ? जेठी स्वास्नीलाई जिम्मा लाएर आयो होइन कि होइन? होइन होइन भन्छौ कि के भन्छौ? अझ अझ होइन भन्छौ?
हो हो हो
तिम्रो नाटकै, तिम्रो नाटकी, नाटक पनि कति खेल्न आउँछ नाटक पनि।
होइन आमा, होइन हो।
एकछिनमा बिहोस भएको छ, एकछिनमा सध्य भएको छ, एकछिनमा दबाईले भनेको छ, पागल भएर बौलाएर हिँड।
मलाई एउटा कुरा थाहा छ क्या, मलाई बुद्धि आयो एउटा कुरा।
घरको न घाटको पार्ने भए
के कुरा हो?
अब पहिला सुन्नु नि त, पहिला तपाईँलाई बिहा नगरुन्जेलसम्म हामीलाई यति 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 होइन यी बाले गर्ने फुरुक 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 फुरुक, त्यो छोरालाई त काखैमा आलिम्ला जस्तो गर्ने, यति चाहिँ माया भर्खरको सानो बच्चा जस्तो क्या, त्यस्तो माया गर्ने पहिला है। अलिअलि पनि माया गर्ने होइन हामीलाई त, यति पुलपुला पनि होइन, त्यो छोरालाई केही काम पनि गर्न नदिने। अनि जब तपाईँको बिहा गरेपछि अनि फेरि हामीलाई देख्नै नसक्ने, मलाई कहिले के भनेको छ, कहिले के गरेको छ, अक्षता हेर्दा पनि तैँले बिगार्दिस् भनेको छ, आमालाई बिरामी बनाइदिस् भनेको छ, मलाई के गरिदिस् भनेको छ, मलाई देखि खान सकेनन्। त्यस पछाडि अनि फेरि अहिले जब अस्ति यो छोरी भनेर चिनजान भयो नि छोरी, त्यो भइसकेपछि अनि त्यो छोरीलाई मात्रै अब त्यत्रो डढाक छोरीलाई भात खुवाइदिए, कहिले कहिले के गरेछ, कहिले के गरेछ। अनि त्यस पछाडिबाट तपाईँलाई पनि फेरि मलाई जस्तै गर्न थाल्यो हो कि होइन भन्नु त?
हो
पहिला जस्तो माया गर्छ नि त,
कहाँ गर्नु? पहिला त यता बाहिर आए पनि मेरी निरु, भित्र गए पनि मेरी निरु, तिमी नभएस् त घरै अँध्यारो हुन्छ। एकछिन त्यहाँ मेरो घरमा पुग्यो भने पनि उहाँ पुगिहाल्थे।
हो त नि।
अहिले त कहाँ मेरो कहाँ गई, के गरी खाइ कि खाइन कि केही वास्तै छैन। होइन, यिनको त कस्तो बानी रहेछ भने मैले कसरी जिन्दगी हाल्ने हो क्या यिनीसित?
त्यही भएर पक्का पनि यी बाले त्यो छोरीलाई त्यो यो सम्पत्ति सबै लानको लागिले क्या कता कता चाहिँ कतातिर लगेर राखेछन् क्या, उतै पठाएछन् कि यो लिएर यो बा पनि अब यो बाको बेहोरा ठिक छैन, यो बानी ठिक छैन, जान्यो नि यति भएपछि।
यिनी त त्यही जेठीसित जान्छन् क्या उसो भए। अँ
ल हेर्नु अहिले भर्खर त्यत्रो नाटक देख्नु भएन, यतिसम्म म त साँच्ची नै मऱ्यो होला नि, बा त गयो होला नै भने, तर त्यस्तो नाटक
के के भनेको भने खसा खुसु मार्ने भए बचाइ छोरा मलाई जसरी हुन्छ बचा।
के बचाउनु अब, जे बचाउनु आमाले बचाउँछ तिमीलाई, चुप लाएर बस।
तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ आमा।
बुझ्यो।
अब हामीले यो बालाई चाहिँ माया गरेर यो बाले जे गरे पनि ठिक छ, बिचरा बुढो मान्छे भनेर भने भने गऱ्यौँ भनेदेखि चाहिँ यो बाले अझ हामीलाई कहाँ चाहिँ पुर्याइदिन्छन्, अब हामीलाई केहीमा पनि राख्दैनन्, केही हाम्रो बाँकी रहँदैन। यो बा यस्ता खाले मान्छे हुन् क्या,
कस्तो नराम्रो बानी हो, कस्तो नराम्रो बानी हो, जतातिर लायो उतै ढल्किहाल्ने।
ढल्किहाल्ने, मन परेपछि सर्वस्व दिने पनि हो क्या।
होइन, यिनी फेरि त्यो पहिला गएको स्वास्नीसित जान्छन् त भने के?
उता जाने होइनन् क्या यी बा, उता जाने होइन, त्यो पहिलाकीलाई चाहिँ यहाँ यही घरमा ल्याएर राख्छन्। यति गरेनन् भनेदेखि यी बाले त्यो पहिलाकै बुढीलाई यहाँ ल्याएर राख्नलाई नै यति प्लान बनाउन्, यो छोरीलाई यता त्यता यस्तो गरेका। यसरी त्यो पहिलाको बुढीलाई यहाँ ल्याएर राखेनन् भनेदेखि त हेर्नुहोस्, मलाई बुहारी नभन्नुहोस्, मेरो नाम पनि कोपिले होइन, म कान काटेर यहाँ राखिदिन्छु पातमा, तपाईँलाई कान काटेर हातमा दिन्छु, बरु म टिचिङ गरेर सिलाउँछु तर पनि म कान काट्छु। यतिसम्मका छन् यो बा। मैले त पहिल्यैदेखि सुइँको पाइसकेको छु, बुझिसकेकी हुँ क्या, मैले त्यत्तिकै बोल्दिनँ। मैले भनिहालेँ नि मेरो नाम कोपिला नै होइन, ल म कान काट्छु। पहिला कि स्वास्नी यहीँ ल्याएर राख्छन्। अब यही गर्नलाई यो नाटक यो दुनियाँ संसार गरेका हुन्। ल
होइन, के कुरा गरे कि हो मेरो मन अत्ताउनलाई? उसै त यहाँ मेरो मन ठाउँमा छैन भने त्यो पहिला गएकी भने होइन, पहिला गएकोलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ ल्याउन मिल्छ?
अब किन नमिल्नु, मिलिहाल्छ नि। अब छोरी लिएर आए, त्यत्रो छोरीलाई लिएर आइसके, अब आमा ल्याउँदैन नि त।
छोरी त आफ्नो हो नि त, स्वास्नी त अर्कासित गइसक्यो होइन, फेरि त्यहाँ स्वास्नीलाई यो घरमा कसरी ल्याउँछ न?
यहाँ
यहाँ आऊ, यहाँ बस, यहाँ आऊ भने यहाँ आउँछु के, यहाँ कुरा छ, यहाँ कुरा छ, यहाँ बस,
बस्नु न बस्नु बा, बस्नु क्या।
यहाँ बस, यहाँ हो, यहाँ थेच्यो कि, यहाँ थेच्यो, यहाँ थेच्यो, यहाँ कुरा गर्न पर्यो नि दुई चारवटा।
यहाँ आइज न छोरा।
तिमी के को यहाँ आइज, के को यहाँ आइज? तिमीले त्यही स्वास्नी ल्याउन लाएका हौ? हँ, त्यही स्वास्नी ल्याउन लाएका हौ कि नै? मलाई हेरेर भन, किन उता फर्किन्छौ? यता मलाई मेरो आँखामा हेरेर भन, मेरो आँखा
हो आमालाई हेरेर बोल्नु बा, आमालाई हेरेर बोल्नु।
छिटो भन, त्यही स्वास्नी ल्याउन लाएका हौ? अन्त पहिला राखी स्वास्नी होइन त्यो?
होइन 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 बाबा, होइन बाबा होइन, तिमीले नै ल्याएर राखेको हो त त्यो छोरीलाई पनि तिमीले ल्याएर राखेको र त मैले चिनजान भयो नि, मलाई कसरी थाहा हुन्थ्यो?
भन्नु भन्नु खुलुक्क भन्नु, सत्य कुरा बोल्नु।
मैले होइन बाबा होइन होइन, किन जान्थेँ त्यो मलाई छोडेर लात मारेर गइसकेकी छोरी मान्छे, म किन लिएर आउँथेँ फेरि स्वीकारेर? त्यो ल्याउनु नै पऱ्यो त तिमी भन्दा अझै।
हो हो, ल्याउनु नै पऱ्यो त, हो हो हो, त्यही हो भन्नु न, ल्याउनु नै पऱ्यो त अझ। हो क्या हो आमा, हो हो, यो कुरा हो।
सत्य बोल है, सत्य बोल।
होइन होइन, धरो धर्म
होइन भन्छु, अझ होइन भन्छु, अझ होइन भन्छु। तिम्रा यिनी नौटङ्की कुराहरू मैले थाहा पाउन्न? हँ, के गर्न खोजेको?
ल ल यहाँ बारो
सबैको जिन्दगी बर्बाद पार्ने तिमीले सबैको जिन्दगी बर्बाद पार्ने। हँ, त्यो छोरीलाई कहाँ हाल्यौ?
यो
त्यो छोरीलाई उहाँ लगाएर छोडेछौ कि छैनौ? यसरी म मारिदिन्छु आज यसरी। हँ, त्यो छोरीलाई उहाँ लगाएर छोडेछौ कि छैन?
हो कि होइन? हो कि होइन? भन्नु भन्नु भन्नु
उहाँ
आयो
भन्नु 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 भन्नु।
लगाएर छोडेको कि छैन? त्यो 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 छोरीलाई उही स्वास्नी बाटोमा ए घरको लाल पूर्जा पनि लगाएर दियौ?
अब
हँ, सम्पत्ति पनि पास गरिदिइसक्यौ? हँ,
नसक्छ बुढा।
होइन, लाल पूर्जा त दिएको छुइनँ, तिमीले त मेकअप गर्ने भाँडामै छ त।
ए लाल पूर्जा मात्रै नदिए, अरू चाहिँ सबै दिएको, लाल
त्यही त भने।
ए भनेपछि छोरी हुइला र जिम्मा लाएर भेटघाट गरेर आयो होइन त्यो स्वास्नीसित?
पूर्जा मात्रै देखाइन अरे। ल
अब छोरी पनि लुकाएर राखे,
ए भगवान, त्यसले हुन्थ्यो भने किन ल्याएका हौ के मलाई? किन ल्याएका हौ?
हो त नि, आमालाई किन ल्याएका हो, किन ल्याऊ?
छोड छोड नपक्डी मलाई,
अच्छा हो
अब सुख पाउँछौ, अब सुख पाउँछौ, अब सुख पाउँछौ, म सुख दिन्छु। मेरो जिन्दगी बर्बाद पारेर।
ती छ त त्यो लालले पूजा।
लाल पूर्जा, लाल पूर्जाले हुन्छ, लाल पूर्जाले। छोरी कहाँ हाल्यौ? छोरी मैले कति गरेर ल्याएर यहाँ राखेर पाउँছি नै दिने मैले गरेको होइन। आज मलाई गर्न घाटको बनाउन खोज्ने?
तपाईँलाई मात्रै हो र आमा कि बुढाले त्यो बहिनी लुकाएर हामीलाई पनि जेल हाल्न खोजे।
हो त नि,
अब हामी नि पर्छौँ के? अब गर्ने चाहिँ के हो के?
जेल होइन सबै लहर दिइसके दिइसके दिइसके, छैन अब के पनि छैन।
त्यो मेरो मलाई एकजुट भएर के गर्न आँट्यौ नि, मलाई के गर्न आँट्यौ, मलाई मार्न आँट्यौ तिमीहरूले?
ल हो लगे।
भगवान् कोसँग गुहार मागौँ म?
तपाईँले चाहिँ के गरेर आँटे ससुरामा? के गर्न आँटे? यस्तो गर्ने होइन,
आयो मरे नि मेरी आमा, मरे म।
सम्पत्ति सबै लगाएर दिने, आमाको बिचल्ली बनाउने, हो कि होइन आमा?
सबैलाई
हो कि होइन भनेर मलाई सोध्न पर्छ? तिमीहरूले सुनेका छैनौ के गर्यो कस्तो गर्यो भनेर मलाई किन सोध्नु पर्यो? अनि तिमीले कतिसम्म गर्यौ होइन? तिमीले ल भन त, अर्को स्वास्नी ल्याउने राख्ने यहाँ नौटङ्की खेल्न आँटेको, मेरो जिन्दगी बर्बाद पार्ला, म मर्न जाने, म मेरो जिताउने मलाई किन ल्याएका हौ? गएर 10 चोटि फकाइ फकाइ।
ल ल आमा, तपाईँ पनि धेरै अब नाटक नगरिरहनु, मेरो पनि दिमाग चाहिँ छ क्या, हामीलाई पनि अलिअलि हामीले पनि बुझेका छौँ कुरा, मैले पनि बुझेकी छु, हेर्दा हेर्दै देख्दा देख्दै सबै कुरा बुझ्दै आएको छु मैले पनि। के मेरो चाहिँ दिमागै छैन जस्तो लागेको छ क्या हो यहाँ सबैजनालाई? मैले पनि बुझेकी छु कुरा। ल भन्नुहोस्, यो कुरामा तपाईँको पनि हात छ, यो
ल मेरो के हात छ? हँ, के भने कि मेरो के हात छ? मैले के गरेँ?
के छैन? त्यसलाई मेरी साथी मेरी चन्द्रकला गोरी बेचेको साइनो बाउको पालादेखि भनी भनिकन त्यहाँ ल्याएर किन राख्नुभयो त तपाईँले? तपाईँ र बाँकी मिलेर दुईजना मिलेर यो गर्न आँटे हो कि के हो भन्नुहोस्, अब भन्नुहोस्, हो कि होइन बुढा?
हो बुढी हो,
पहिला ल्याएर राखेको उसलाई तपाईँले हो कि होइन?
त्यही त।
यो बाको छोरी भनेर चिना पनि तपाईँले हो कि होइन?
अनि
भन्नुहोस्, किन ल्याएर पाल्नुभयो, किन ल्याएर राख्नुभयो? त्यत्रो महिनासम्म 6-7 महिनादेखि त्यो कुराको सबै नीति खुची चाहिन्छ अब हामीलाई पनि चाहिन्छ अब।
ठिक भनिस् बुढी, ठिक समयमा ठिक कुरा ल्याइस्। बाठी चाहिँ के मेरो बुढी, तँ जति बाठी त मान्छे कोही छैन यो गाउँमै। मलाई त्यस्तै लागिरहेको थियो पहिलेदेखि नै। तैँले यस्तो सोचिस् आज, यस्तो दिमागमा ल्याइस्, मलाई शङ्का लागेको कुरो तैँले ठ्याक्क भनिस्। तर यो कुरा चाहिँ पक्का हुनुपर्छ बुढी। यी दुईवटा बुढाबुढी भएर साँठगाँठ गरेर त्यसलाई 9-10 महिना पहिलेदेखि ल्याएर त्यहाँ घरमा राखेर अनि यहाँ भित्र आउला, अहिले विवाह छोरा बुवाले रिस गर्छ ल्याउनु हुन्न भनेर पक्का कुरा मिलाएर त्यहाँ ल्याएर राख्नुपर्छ।
हो अहिलेदेखि भन्यो भनेदेखि यिनीहरूले थाहा पाउँछन्, तिमी त्यहाँ राख्दै गर तिम्रै गर, पछि यो फ्ल्यासमा ल्याउँला भनेर सल्लाह गरेका हुन्, हो कि होइन त बुढा?
गरेकै त्यही हो। हो। अहिले हामीलाई यता नाटक अहिले यिनीहरूले हामीलाई फसाउन पनि सक्छन् यो दुईटाले गएर बुढाबुढीले गएर।
यस्तो कुरा त मलाई सोध्नु न, मलाई सबै थाहा छ हो कि होइन भन्नु आमा?
वरेले
के हुन आँटेको
त्यहाँ टल्ला हेरेर बसेँ नि।
निर्मु? के भन्छ यी दुईजनाले? हाम्रो त छोरी ल्याएर त्यहाँ घरमा राख्नलाई हाम्रो तिम्रो र मेरो साँठगाँठ थियो र? भन त, के थियो त? कि मैले भुलेको हो?
कहिले थियो तिमीसित मेरो साँठगाँठ? कहिले थियो? मलाई पागल बनाउन खोजेको? नहुनी नहुनी कुरा गरेर।
अब म बोल्दिनँ, अब म बोल्दिनँ।
कुरा बुझ्दा चाहिँ हो रहेछ क्या बुढी।
राख्न चाहिँ किन राख्नु भयो त त्यत्रो महिनासम्म? त्यो चाहिँ भन्नु भनेको त किन भन्नुहुन्न त? भन्नुहोस् आमा, भन्नै पर्छ अब यो कुरा। तपाईँ चुप लाएर बसेर सुख पाउनुहुन्न।
यसको जवाब हामीलाई दिनुहोस्।
दिन्छन् तिम्री आमाले जवाफ। अब मुखमा पिँडालु हालेर बसेकी छिन्, कहाँ जवाफ दिन्छन्? हेर्नुहोस् बुढा, यिनीहरूको पहिल्यैदेखिको योजना हो क्या। अब म त बाठी छु, अब बाठो हुनु पर्यो क्या, तपाईँ पनि बाठो हुनु पर्यो। अब म त दिमाग भएको मान्छे, म त यसै नि बाठी छु। पहिल्यैदेखिको योजना बनाएर त्यहाँ ल्याएर राख्ने। पहिला के गरे आमाले बासी त बिहा गर्ने योजना बनाए, बिहा गरे, अनि त्यहाँ ल्याएर राखे 6-7 महिना कति महिना। अब अनि त्यो छोरी बनाउने, आफू बुढी भइहाले, दुईजना मिलेर भएभरको सम्पत्ति जति सबै लिएर जाने, अनि तपाईँलाई र मलाई रोडमा पुर्याइदिने। अब हामी चुप लाएर बस्नुहुन्छ?
एकदम हो, त त बाठी बुढी कुरा सही गरिस्। मलाई अहिले
अब चुप लाएर हुँदैन, अब हामीले पनि केही त गर्नै पर्छ। त्यही भएर म त गर्न सकिहाल्छु, तपाईँ बाठो हुनु पर्छ।
चुप लाग तिमीहरू, चाहिने नचाहिने कुरा गर्ने।
के चाहिने नचाहिने होइन भनेदेखि भन्नुहोस् न त के हो कुरा, किन चुप्प लाएर बस्नुहुन्छ त नि? अनि
मैले त्यसलाई त्यहाँ ल्याएर किन राखेँ सुन्न चाहन्छौ? सुन्न चाहन्छौ होइन? सबै कुरा भन्नु पर्यो होइन मैले?
त्यही सुन्न चाहेर त भन्नुहोस् भन्नुहोस् भने त, नत्र किन भन्नुहोस् भन्थ्यौँ त हामी पनि।
भनिदेऊ भनिदेऊ यिनीहरूलाई भनेर यिनीहरूको मुखमा बुझो लगाइदेऊ, मुख टालिदेऊ लुलु।
भनेपछि तिमीहरू सुन्न चाहन्छौ होइन? मैले त्यो चन्द्रकलालाई त्यहाँ ल्याएर किन राखेँ? मैले जानी जानी त्यहाँ ल्याएर राखेकी होइन। पहिला गाउँमा उहाँ छँदा उसको बाउ मेरा बाउआमा अब नजिकका छिमेकी थियौँ।
बस बुढी बस।
अनि छिमेकी हुँदाखेरि हुँ मलाई मेरा बाउआमाले त हुँ पाएका हुन्, हुँ चिनजान भयो। ऊ र म त सँगै खाने, सँगै खेल्ने, सँगै साथी साथी भयौँ। साथी साथी भएपछि पछि बसाइ सरेर मेरा बाउआमा यहाँ आए। यहाँ आएपछि बाउआमा पनि मरे, म एक्लै भएँ, त्यो घरमा बसेँ। अनि त्यो साथी त भइ के अरे आफ्ना पनि यहाँ बाउआमा नभएका मरेर गएको उनीहरूलाई नै बाउआमा भन्थे। मलाई के थाहा, बाउ त यिनी रहेछन्, आमा त उहीँ यिनैकी स्वास्नी पहिला गएको पो रहेछ। मलाई बिहे अगाडि यिनी कुरा थाहा भएको होइन। मैले बिहे अगाडि पनि त्यो एउटा दुःख पाकी हाम्रो चिनजान अलिकति ऊ भयो, त्यसको पनि त्यतातिर त्यस्तै त्यस्तै मैले सुने घरबार बिग्रेको रहेछ अरे। अनि माइतीमा राम्रो नहुने, बाबुआमा पनि मरेर गएछन्, दाजुभाइले राम्रो गरेन्छन्। अनि अब जस्तै भए पनि सानाकी साथी हो नि त, अनि आइज नि त, आइज मेरो घरमा बस, मेरो त्यतिखेर बिहे भएर म यहाँ आइसकेँ, घर खाली थियो, आइज बस। मैले फेरि यिनकी छोरी भनेर त्यहाँ ल्याएर राखेकी होइन। अनि म बिहे भएर यहाँ आइसकेपछि त्यसलाई भेटेँ। त्यसलाई भेटेपछि त्यसले कुरा धेरै पोखी के यस्तो हो, मेरी आमा यस्तरी पहिला आएकी हुन्, मेरा बाउ यस्ता हुन् भनेर त्यसले धेरै गुनासो गरी त्यो चन्द्रकलाले। अनि के रहेछ त कुरो, मलाई अलिकति शङ्का लाग्यो के यहाँ यिनका कुरा सुन्दा, अनि त्यो चन्द्रकलाका कुरा सुन्दा मलाई अलिकति शङ्का लाग्यो। उसले पनि घुमाई फिराई कुरा गरेकी छे। अनि लु हिँड, मेरो घर खाली छ, म बिहे गरेर त्यहाँ गइहालेँ, के रहेछ, मैले पनि एउटा तेरो चिनारी दिम्ला, किन त यस्तो बेबारिसे भएर हिँड्छेस् होइन, आफ्नो बाउ हुँदा हुँदै किन यस्तो भएर हिँड्छेस्, लु हिँड भनेर मैले ल्याएर त्यहाँ राखेकी हुँ। मलाई बिहे अगाडि थाहा थिएन यिनी कुरा, बिहे पछाडि मात्र थाहा भएको। अनि थाहा भएर पछि यहाँ ल्याएर राख्दा ट्याक्क आफैले भन्न भएको छैन तिम्रो छोरी हो लौ भनेर मैले ल्याएर सुम्पिन त भएन नि त, केही प्रमाण नपाइकन। पछि कुरा बुझ्दै जाँदा, कुरा घुमाइ फिराइ गर्दा जाँदाखेरि प्रमाण मैले केही पाएँ। पाएपछि तिमी यत्रो बाउ हुँदा हुँदै उसलाई किन बिना बाउको छोरी जस्तो बनाउने त? बिना बाउको छोरी बनाउन त भएन नि त। मेरो यो कुरामा कुनै जालझेल छैन, आखिरी छोरी त उनैकी हो नि, खुन त उनैको हो नि। अनि लु यो बाउ तेरै हो, लु हिँड म तँलाई चिनारी दिन्छु भनेर ल्याएर मैले बाउ चिनाइदिएँ, दाई भाउजू चिनाइदिएँ। मैले गल्ती गरेँ, लु गल्ती गरेँ भने गल्ती गरेँ भन न त। अनि अर्को कुरा, मेरो यहाँ बिहे हुनुभन्दा अगाडि त्यो चन्द्रकलाको यिनी बाउ हो भन्ने थाहा भएको भए मरिजाउँ, म तिमीसित बिहे गरेर आउने थिइनँ। धरो धर्म ल,
भनेपछि यी आमाको जाल झेल त छैन रहेछ है बुढा।
मलाई पनि त्यस्तै लाग्यो, आमाको केही गल्ती देखिएन। यो सब जाल झेल भने यिनै बाउले गरेर छन्। भन बुढा, कहाँ लगेर राख्यो छोरीलाई? सब जाल झेल गर्ने बुढा हुन्।
धेरै मलाई नराम्रो नबनाउनु है। छोरी कहाँ छ यहाँ छिटो निकाल्नु।
कि सास चाहिन्छ कि लास चाहिन्छ अब हामीलाई त, नत्र भए हामी सबैजना जेलमा जानुपर्छ बुढा।
कुरा नबुझिकन
अवस्थै त्यही भयो नि। अब बुढा खोजेर ल्याउ त्यसरी नि।
फेरि कहाँ हिँडे हौ के भन भनेर छिटो छोरी ल्याऊ यहाँ, मलाई नराम्रो नबनाऊ। छोरी कहाँ छ?
म चर्पी गरेर आउँछु, चर्पी, म चर्पी गरेर आइहाल्छु।
आउँछु चर्पी गएर यहाँ आएर बस्नुहोस्। यहाँ
खुरुक छोड न।
यहाँ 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 बस, यहाँ यहाँ
सबै कुरा भन्नु खुरुक्क लाएर यहाँ हामीलाई चाहियो अब कुरा सबै यहाँ त्यत्तिकै।
हो मरे अरे नि आमा,
भाग्न खोजे बुढा।
तिमीहरूलाई सुन्न नै चाहन्छौ होइन?
त्यो यता ले बुढी, कुर्सी यता ले।
अनि सुन्न परेन त के गर्नु पर्यो त अब नसुनेर? हामीलाई त चाहियो त्यो नन्द चाहिन्छ अब।
तिमीहरूलाई मैले मेरो मुखबाट तिमीहरूलाई भन्नै पर्ने भयो, सुन्नै पर्ने भयो। अब म लु सुन, म बिहानै उठेँ, तँ पनि घरमा थिइनस्। यो आमा चाहिँ पनि उठेर उठेर अगेनातिर धुलुमुलु गर्दै थिए। अनि यसो हेरेँ, अब अरू केटाकेटी सबै सुतेकै त होला नि जस्तो लाग्यो। दोकानमा गएँ, त्यसले तेरी बहिनीले यसो बिस्कुट मन पराउँथे, भुजिया, त्यही ल्याइदिएर आएँ। त्यहाँ डाँडाघाटे दाइकोमा चिया खान आउनु न भने, त्यो एक कप चिया खाएँ। म सुइँ सुइँ फर्केर आउँदाखेरि यहाँ आउँदा थिइनँ। त्यही हो कुरा।
के हो यसो कुरा बुझ्नु पर्यो भनेको। यो नानी छ कि छैनन्? नानी कहाँ गएछ यो? छ कि छैन यो? ऐ के गर्नु लाग्यो?
ए आमा नमस्कार आमा।
नमस्ते, के छ?
के गर्नु यहाँ अलिकति काम गर्दैछु।
यसो के हो यहाँ, के हो यस्तो बुझौँ भनेर आएको। आजकलको यहाँ
अब कति बुझ्नु के आमा, म पनि जान भ्याएको छैन। अब बुझ्न त जानुपर्ने। अब अहिले एकछिन मेरो काम त छन् त छैन। अनि लखर लखर जतिखेर नि अनि दौडिरहनु पर्छ त, नसक्ने मान्छे
अब के गर्ने त, अब छोरी हो जस्तै भए पनि यस्तो न के के कुरा सुनेको छ, सुनेको सुनेको गर्छु म त, यताउता घाइयाँ घुइयाँ कुरा गर्छन्, त्यसले गर्दाखेरि भएन भनेर मन साह्रै उ भयो क्या मलाई। अनि त्यही भएर आएको नानी।
कहाँ गएकी छ नि मेरी छोरी? यताको बाटो आउँछ भनेर हेर्छु आउँदिनँ, उताको बाटो हेर्छु आउँदिनँ, आँखै टट्टाइसकेँ। हे भगवान्, कहाँ गएको हो? यतिखेरसम्म त आउनु पर्ने। काटी कुटी उसै कि आमाको जस्तो अनुहार गरेकी छे, राम्री न राम्री, उजेली न उजेली। ए घरमा घित्तै बस्दै गरेका यिनीहरू ज्यामाराले यिनीहरूले काटेर फ्याँके कि मारेर खाए कि खल्टो खनेर घरभित्रै गाडे कि के थाहा। बोल्नु भने बोलिसक्नु छैन, दारुला जस्तो गर्छन् मलाई नि आफैलाई। यी पङ्की त गाँठा किन थुपारेको हो तँ?
कति चलाएको त्यो
लु भन त, तेरी अब छोरी सराएको हो, नन्द भए पनि भन्तिस् त, तेरो मुखमा किरा परेको थियो त कहाँ हालिस् त बुइनी, कहाँ गई? खोजेर ल्याउँदिनस्?
मैले कहाँ हालेँ हो र? आफैले कहाँ हाले हो, कहाँ लग्यो हो?
लु जा, सरक्क जा, वल्लो घर पल्लो घर गर, खोज खन्तालस गर कि उहाँ थानामा गर, यसो केही फोटो देखाएर भन खोजिदिनु भनेर। कानामा तेल हालेर बसेका छौ सबैजना चकमन्न, तिमीलाई त के मतलब लाग्थ्यो र? अंश फाटिन पर्यो भनेर तेरो दिमागमा त्यही होला।
अनि धेरै नबोल्नु, जानु खोज्न जानु पर्छ जाने हो।
नचर्कै नचर्की, तेरो मैले यहाँ केही पनि खाएको छैन, तैँले ल्याएको दाइजोमा बसेको छुइनँ म।
ए बाउ, त्यो बुढालाई धेरै नगर।
हामीले चाहिँ के खाएको छ?
म चाहिँ तँ पनि बाँदरले रिस लाउँछस्।
तिमी चाहिँ घरभित्रको सबै मान्छेलाई पुटेर के गर्नु लाग्यो?
खोइ राखेका ठाउँ बिर्सिया भए पो खोजेर भेटाउनु।
साह्रै मलाई त पिर लाग्यो त्यो छोरीको के हो के हो, सधैँ यस्तो सधैँ।
लाग्छ नि आमा, के गर्नु
म त यो ज्वाइँको पनि मलाई भर लागेन, के हो के हो त्यो त्यो चाहिने हो।
अहिले बुझाम अब त्यहाँ गएर। लु हिँड्नु।
अब हुँदा हुँदै अहिले फेरि छोरी आएछन् भन्छन्, के भन्छन्, म त यस्तो गाह्रो भएको छ कि।
तिमीहरूसँग म बोलेर सक्दिनँ, तिमीहरूसँग बोलेर सक्दिनँ पनि।
कहाँबाट खोज्ने होला हामीले?
बस र गज गरेर बस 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 त्यहाँ।
यतिर गएर घक्र के हो के? घक्र के हो?
ए आयो मरे नि आयो।
ए ठुली आमा पो आउनुभएछ।
नमस्ते बा, ल भाग्यमानी बा,
नमस्कार हजुरआमा,
ए यता बस्नु, बस्नु यता
नमस्ते बा।
यता कुर्सीतिर बस्नु हजुरआमा।
खै खै ए
बस्नु बस्नु।
ल ल
अनि के छ बा, तिम्रो के छ नि?
आयो
ठिकै छ।
किन के भयो?
आमा आएपछि यसो नमस्ते समस्ते गर्नुपर्छ पर्दैन?
नाति
आयो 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 यो पक्रिदिनु त आमा, सासु आमा। आयो आयो
दुई चारवटा कुरा हुन्छ नि, के हुन्छ?
के भएको यो? त्यही त भन्छ।
किन यस्तो अल्ठाएको के?
आयो
बस्नु न बस्नु बा, किन खत्रै
होइन बुद्धि पनि किन यस्तो भएको?
होइन
खत्रै गर्नु पर्यो
कहाँ के बिते के, कहाँ हो के?
आमा?
त
हजुर सन्चै छु
अनि सन्चै हुनुहुन्छ?
पाइखाना गरेर आउँछु नि म।
बा, सन्चै छु।
होइन सुई सुई कहाँ हिँड्या के? आमा आएको छ घर, दुई चारवटा कुरा हुन्छन्, त्यहाँ गएर बस्नु। यसो आमाको अनुहार हेर्दा पनि अगति पर्छु जस्तो, उता गएर बस्नु भने।
हेर्ने
बाको पारा।
होइन त्यो ज्वाइँ किन दौडेको हो रे नानी, के भएको हो त?
बौलाएका छन् के, बौलाएका छन्, दिमागले काम गर्दैन, छोडिदिनु, पिर नगर्नु। बस्नु आमा बस्नु, थाकेर आला बस्नु, बस्नु न बस्नु बस्नु बस्नु।
के भएको होला? होइन के हो यो? म त केही कुरा बुझेन त है नानी छोरी।
सन्चै आरामै हुनुहुन्छ नि?
बस बस, आरामै छु। तिमीलाई कस्तो छ? के हो?
यहाँ बस्नु।
गोडा सोडा दुखेको कि हजुरआमाको?
राम्रै छ, हामीलाई पनि ठिकै छ, अब यस्तै त हो।
ठिकै छ बा। अब यस्तै छ बुढेसकालको ज्ञान है, यस्तै हुन्छ।
राम्रो कि नराम्रो हो आमा, यस्तै छ।
अनि हजुरआमा छेउमा बस्छु।
अब नानी के हो? गैया गुइया गर्छन् के हो त्यो? यो ती ज्वाइँले त के हो तिमीलाई त?
राक्षसनी जस्तै बुढी आइहाल्यो। अब के के सुनाउने हो, के के गराउने हो, अब के के चाहिँ पो हुने हो। आयो नभएको नभएका कुरा लगाएर अब के के हुने हो।
आमा त त्यही कुरा बुझ्नको लागि आउनु भएको रे क्या, त्यही चन्द्रकला दिदी छोरी भनेर आउनुभयो नि त छोरी, त्यही भएर गाई गुई कता सुन्नु भएको रे, त्यही भएर के कसो रहेछ सोध्नको लागि जान्छु भनेर आउनु भएको रहेछ। अनि हिँड नानी तिमी पनि भनेर अनि मलाई सँगै लिएर आउनुभएको।
हो क्या छोरी? के हो? छोरी पनि आएको छन् रे भन्छन्, के हो यो? यो बुढाको पारा त मलाई मन परेन। हेर ज्वाइँ
क्या पहिलातिरको छोरी रहेछ, ल्याएर यहीँ बस्या छ, बस्या छ मात्रै होइन, अब
अहिले खोइ त कता जानुभयो?
अब अहिले त छोरी भनेर आएको छन् रे। अब त्यो छोरी अहिले छोरी आउलान्, भोलि फेरि छोरा आउलान्, हुँदा हुँदा त्यो छोरीको आमा पनि आउलान्। तिमीलाई त बर्बाद पारिसक्यो, पार्ने भयो नानी।
हो त नि आमा,
तिमीलाई के भएको यो? के गरे यो? हँ, के आँखा हेरेको होला रे? अरे
पार्लान् होइन, पारिसके, बर्बादै पारे आमा मलाई त।
अब
अब यिनका नाता रिस्ता छोरा छोरी स्वास्नी कता कता फिजिएका थिए, अब मलाई के थाहा र?
अलि यसो बुझेर उ गरेर गर्नु छैन, ठुली आमालाई भन्नु छैन, हाम फालेर आई। अब अहिले हेर यस्तो उ गरेको के हो यो? खै त्यो छोरी भनाउटी कता छ?
खोइ
बेचेर खाइसके हाम्रो बाउले।
के भनेको बेचेर खाए रे?
त बेचेर खाए कि कसरी खाए त छैन त घरमा, हराए, छोरी नै छैन।
होइन के भन्नुहुन्छ हौ काकी? खोइ चन्द्रकला दिदी कहाँ जानुभयो?
के थाहा छ हजुरबाउलाई सोध्नु कहाँ गयो।
अब हजुरबाउ यतातिर कता दौडेर कता जानुभयो? के भन्नुहुन्छ?
छैन कि घरमै छैन भने हामी खोज्या खोज्दै छौँ। अब हामीले कहाँ लगिदियो भन्छन्, के भन्छन्, कहिले यहाँ मर्या जस्तो नाटक गर्छन्, कहिले बेहोस भए जस्तो गर्छन्। यहाँ नाटक हेर्दा हेर्दा हामी दिगदार भइसकेका छौँ।
होइन कहाँ जान्छु भनेर जानुभएको थियो र खोइ त?
अब भनेर गएको भए त यति कुरा किन भइहाल्थ्यो र? हराएर त यहाँ छपछपी खोज्ने सास्ती पऱ्यो त हामीलाई।
के तपाईँहरूले के गाली गर्नुभएको हो कि?
हामीले के गर्नु?
केही गरेको छैन।
त्यो पापी बाउले कता लग्यो कता लग्यो थाहै छैन।
पक्का पनि त्यो बाले उतै पुर्याइदियो होला नि, पुर्याएर आए कि।
उहीँ स्वास्नी भाटामा गएर भेटेर र छोरीलाई पनि उहीँ पुऱ्याएको होला के? स्वास्नी पहिला कि स्वास्नी भाटामा भेट्न गएर कुन्नी स्वास्नी पनि ल्याउने हुन् कि अब यो घरमा?
अब म त निस्केर हिँड्नुपर्ने होला।
हो भने अघि आमाले भने जस्तै कुरा हो क्या।
अब
अब छोरा ल्याउने, स्वास्नी ल्याउने, को को ल्याउने त्यो हो।
होइन होइन, कहाँ गयो त? त्यसलाई त कहाँ छोड्नु?
होइन नभए त
ए पाँच कसरी उ गर नि?
के गर्नु त्यो 80-85 वर्षलाई बाँधेर भएन, कुटेर भएन, उसलाई जे जे मन लाग्छ त्यही त्यही गर्ने हो।
ए
अब सोध्ने हो, सोधपुछ गर्दाखेरि
त्यसो त गर्न दिन्न। अब त हामी त ऊ खै कहाँ हो बोल।
अब भर्खरको बल बयस भएको यसो गरौँ त्यसो गरौँ, अहिले केही गरेन घक्रक्क म मरेँ, म सकेँ, मलाई मारे घरकाले भन्ने हो। जसो गरे पनि हुने रहेछ उमेर अलि ढल्केपछि त।
होइन म त मान्दिनँ है।
मान्दिनँ, एकचोटि सोध्छु
ल छोरी हेर, म त
कहाँ हरा हो,
क्या।
कता गयो?
हामीलाई के गर्यो भनेर हामीलाई पो यहाँ अप्ठ्यारोमा पारिदिइसकेका छन् क्या बाले त।
होइन कता हो ख बाउ बोलाउ त्यहाँ,
कता कता अब बोलाउनु गयो लौरोले हाल्नु भने डर, अब बेहोस भएर गएर कतै बसेका छन् कि अब लौरोले हाल्नु ठिक परेका छन्। कता खोज्नु अब,
अब यतातिर खै त दौडिनु भएको त्यतातिर
कतातिर होला नि, जानु त्यहाँ बोलाउ त, बोलाउ त्यो बुढोलाई।
टाढा त के जान सक्नु।
तिनलाई खोजेर ल्याएर के गर्ने आमा, अब बुढो भयो भन्छन्, घक्रक्क पर्छन्। मेरो जिन्दगी त तिनले त बर्बाद पारे। अब म पनि त्यतिखेर होस् त नि होस् भनेर आइहालेँ। अब यस्तो रहेछ यिनको, यिनले त बर्बाद पार्ने भयो, यिनी त मान्छे अलि ठिक रहेन रहेछन्। म त कहाँ जाऊँ के गरौँ, अब यतिखेर यस्तो उमेरमा घरबार जोड्यो, त्यही भएको घरबार पनि यस्तो भयो। अब कहाँ गएर मरु कि निस्केर हिँडौँ कि, मलाई यस्तो भयो, अब के गर्ने।
के को मरम? त्यसले त्यसको छोरी ल्यायो, त्यसको स्वास्नी ल्याउने राख्ने भनेर हुन्छ? कहाँ हुन्छ? म त मान्दिनँ। हेर छोरी, त्यसलाई त कहाँ गएछ त्यो?
ट्याप समातेर ल्याएर यसो सोधपुछ गरेर अलिकति।
ट्याप समातेर ल्याएर त्यसलाई ऊ कोक्रो ठ्याङ्क लाएर त्यसलाई ऊ गर्छु म। खै बोलाउ न, के भएको?
त्यतिखेर परान हालेर परान हालेर म त तिमी भएपछि हुन्न मेरो घर भनेर
कता बोलाउनु, कता खोज्नु, मलाई कुट्न आउँछ।
जसरी पनि खोजेर ल्याऊ यहाँ। भएन, मेरो छोरीको यस्तो जिन्दगी बर्बाद गरिदिने हो।
ल्याएर मलाई
अब बर्बाद त सबैजनाको भइसक्यो नि आमा यहाँ। अब त्यो छोरी कतै गएर केही भयो भनेदेखि अब हामी जेल जानु परेन, म जानु पर्यो, सासु आमा जानु पर्यो, मेरा बुढा जानु पर्यो, तपाईँ पनि जानुपर्छ यहाँ आइसकेपछि।
होइन, म पनि जानुपर्छ र काकी?
अब परिहाल्छ नि। अस्ति चन्द्रकला दिदी भन्दै के के नाम पनि राखिदिने, अब अर्कै लक्ष्मी भन्दै आछिस्, तँ झन् आएको आइ गर्छस्, तँ त जानु परिहाल्छ नि।
यसले बुझ्छ के कुरा त, यो जस्तो बाटो त मान्छे छैन। सही कुरा गरी हामी सबै जेल जानुपर्छ बुढी, केही भयो भने।
पर्छ नि, किन नपर्नु नि।
देख्यौ त छोरी, हामी सबै पर्छ अरे।
होइन, मलाई त डर पो लाग्यो क्या। तिमी हजुरबालाई खोजेर ल्याएर सोधपुछ गरेर अब मानेन भन्नु भएन भने मर्ने गरी कुट्ने हो के काका? हिजो अस्ति मैले पहिला कुटेको छ नि, त्यस्तै गरी कुट्ने हो के? अनि मात्रै भन्नुहुन्छ खोज्ने हो। यहाँ बसेर यसरी कुरा गर्ने होइन के, कता बस्ने होइन,
हामीले त नकुटे पनि मर्या जस्तो नाटक गर्छन्। लौ न त नि, लौ सबैजना भए बेला।
अब होइन, त्यो कता गएका छन् खोजेर ल्याएर त्यसलाई अब त्यो छोरी कता गएकी हो त्यसको छोरी, अब त्यो सोध्नु पर्यो।
कता सोध्नै पर्छ।
हेर नानी, अब बोलाएर ल्याऊ, खोजेर ल्याउनु।
अहिलेसम्म त मलाई यो कुरा थाहा नै थिएन, त्यही भएर पो हामीलाई देख्ने बित्तिकै, आमालाई देख्ने बित्तिकै खुर्र भाग्दो रहेछ त।
हेर्नु बाबु, बाउलाई खोजेर ल्याउनु
बल्ल बुझिस्, त्यही भएर त देख्न साथ दौडिया त ज्वाइँ
अब के थाहा त,
हो र?
के थाहा त मलाई त।
हो नि त।
होइन होइन, त्यो अब गयो होइन छोरो, तिमी गएर त्यहाँ छोरो बाउलाई खोजेर ल्याऊ, के कुरा हो कसो हो यो त सोध्नुपर्छ।
हजुरआमाले के भन्नु ला हो?
त्यो छोरी लगेर कहाँ हालेको?
त्यो छोरी हराई भनेर पिरै गर्नु पर्दैन कि, सबै कुरा यिनलाई थाहाको छ। यिनले लर त्यो छोरी बिहान लर कहाँ छोडे, कहाँ लर राखे, के गरेका छन्, यिनको भित्री कुरा मलाई कसरी थाहा हुन्छ र? पहिला पहिला जस्तो मलाई माया ममता पनि गर्दैनन्, पहिला पहिला जस्तो कुराहरू पनि भन्दैनन्। पहिला त निरो म बाँच्न सक्दिनँ भन्थे, अहिले त मलाई घरबाट निकाल्न आँट्या हो कि, मेरो जिन्दगीसँग खेलेर मलाई बर्बाद पारेर त्यो उमेरमा बिहे गरेर ल्याएर अहिले घर नघाटको बनाए। निस्केर म यहाँ आएर त धेरै भयो त यहाँ त, अहिले त सबै तङ्ग भङ्ग भयो गर यहाँ त घर त।
ए म खोज्छु अब, कहाँ छ के छ म खोजेर लिएर आउँछु, मैले ठिक पार्छु अब। अघि त यतैतिर आएको जस्तो लाग्थ्यो, ए यहाँ पो रहेछ। हजुरबा यहाँ आउनु के, घर हिँड्नु सल्लाह छ, आउनु त।
छोड लु, छोड छोड, म आफै हिँड्छु, लु छोड
लु हिँड्नु त खुर्कने। होइन हजुरबा कस्तो के, हजुरबा यहाँ आउनु त, यहाँ आउनु भनेको क्या त, आउनु भनेको त कति हो हजुरबा, कति। यहाँ हिँड्नु हजुरबा, पहिला मेरो कुरा सुन्नु न के हो हजुरबा।
छोड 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 छोड।
कहीँ कहीँ
यहाँ हिँड्नु, घर हिँड्नु त हजुरबा, हिँड्नु त, यहाँ आउनु,
फेरि फेरि माथ्यौ
यहाँ आउनु भनेको क्या।
बा के हो क्या यो बाको पारा भनेको?
तिमीले कतिजनालाई रुवाएको
ल आमा हिँड्नु, हिँड्नु, हामी लिएर हाल्छौँ नि, हिँड्नु।
अनि के हो यो? हजुर बा आउनु।
ग्वार ग्वार मलाई मारे है, मारे मलाई, मारे मारे मलाई, मारे मलाई मारे।
मार्न खोजे होइन क्या, खोजे होइन।
आइज न छोरा, मलाई बच्चा मारे, मलाई यिनीहरूले मारे।
अब के बचाउनु, के बचाउनु
आयो
मलाई अरू कुरा थाहा छैन। छोरी कहाँ छ? छोरी झिक, छोरी झिक, हामीलाई फसाउन खोजेको
छिटो भन्नु भन्नु,
छिटो। छोरी कहाँ छ? छोरी झिक, सबै कुरा ठिक हुन्छ। छोरी झिक, छोरी झिक। छोरी लगेर बेचेर खायो कि कहाँ लगेर जिम्मा लायो कि कसलाई पठायो कि मारेर फाल्यो कि? छिटो छोरी झिक के, छिटो छोरी झिक।
आयो ओइ नातिनी आइज आइज, यहाँ खल्तीमा छ झिकिदिएर दे।
के छ यहाँ खल्तीमा?
छोरी छ अरे दे न त्यसलाई झिकेर।
अच्छा ल तपाईँको लागि कहाँ छ दिदी, कहाँ छ भन्नु त?
छोरी छ खल्तीमा। हेपेर बोलेको, हेपेर बोलेको गोजीमा हुन्छ छोरी, छोरी गोजीमा हुन्छ।
हामी सबै यहाँ जेल जान्छ रे दिदी, नभेट्ने चेलसम्म।
होइन, यिनले त हामीलाई त छाङ्नामा सुताउन पो खोज्छन् भने।
भन्दिनँ म, भन्दिनँ
ए
छिटो भन्नु।
भन्दिनँ
भन्ने कि नभन्ने, भन्ने कि नभन्ने माइ?
म भन्दिनँ, म मेरो ज्यान जाओस् म भन्दिनँ।
ल्याऊ, किन भन्दैनौ? किन भन्दैनौ? ल्याऊ
मलाई थाहा भए पो भन्नु त, मलाई थाहा भए पो भन्नु त। हे भगवान्, तिमीहरूले मलाई के गर्न मेरो ज्यान खान आँट्यौ?
ए बुढी, बुढी हेर बुढी, अब यी बुढाले हामीलाई पार्ने खोजे हुन्, यिनले भन्दैनन्।
म भन्दै भन्दिनँ। आयो
आमा यिनलाई पाता नकसिकन यिनले बोल्दैनन्, यिनलाई पाता बसेर राखौँ अनि बोल्छन् के। ल लिएर हिँड्नु,
लु हो
के गर्न आँट्यौ नि मलाई, के गर्न आँट्यौ हे भगवान्?
यसरी बोल्नेवाला छैन। के गर्नु, हामीलाई जेल हाल्न आँट्या बाउ तिमीले बाउ। ल यहाँ बस्नु, यहाँ बस्नु, यहाँ यहाँ।
आयो आयो नि मरे नि।
ल अब भन्नुहोस्, भन्ने भए भन बुढा, नभए तिमीलाई यहाँ दाम्लोले बाँध्छौँ।
आयो आयो मलाई थाहा नै छैन के भन्नु त छोरा, मलाई थाहा नै छैन, मलाई थाहा नै छैन।
त्यो छोरी कहाँ लग्यौ, छोरी कहाँ लगेर राख्यौ, कहाँ बुझायौ छोरी, कि बेचेर खायौ?
हे भगवान्, हे भगवान्,
सत्य कुरा गर। कि त्यो लालमुर्जा पनि लगेर जम्मा नामसारी गरिसक्यो त्यो पहिलाको बुढीलाई।
के यो के पाप भोग्यो नि भगवान् मलाई, मलाई केही थाहा छैन, कस्तो विश्वास गर्दैन। तेरी आमा थियो नि पहिला गएकी, त्यसैको कसम मलाई थाहा छैन। लो यही तेरी कान्छी आमाको कसम, लो थाहा छैन मलाई, मलाई थाहा छैन। अन्त कति भन्नु तँलाई? लु सासु आमाकै कसम, यो मेरी नातिनीको कसम। अब लु छोड मलाई, अब छोडिदिया हो। एक मुठी तातो पानी दिएन बुहारी, बरु यही अलि दयाली छ, यसको चाहिँ नखान खान्न म कसम। अलि मन कि छे, सिधा मन कि छे। लु अब मलाई छोडिदिया हो, मलाई चिया दिया हो।
यिनले यत्तिकै मान्दैनन्, यिनले यत्तिकै मान्दैनन्।
मेरो मुख सुको, मेरो मुख सुको,
म डोरी ल्याएर यिनलाई पच्चा यसरी कसेपछि अनि
मेरो मुख सुको, आयो आयो आयो, मेरो मुख सुको है।
जानु आमा ल्याउनु, यी भन्दैनन्, मुख खोल्दैनन् नि बुढाले।
भन्नु नि त, भन्नु हजुरबा भन्नु त, कहाँ कहाँ हुनुहुन्छ दिदीलाई कहाँ पठाउनु भयो?
आयो आयो
खुरुक्क भन्नु नि त, यो गरे छोरीलाई कि अर्कालाई टिका लगाएर दिएर नाति नातिना जन्मेपछि ल्याउन गटट्ट भने हो कि?
त्यत्रो त्यत्रो तेरि पहिला जाने आमाको कसम जद्दा खाएँ मैले, र पनि त विश्वास गर्दैन छोरा। म मेरो शत्रु भएर जन्माएको रहेछु नि तँलाई मैले।
देखिस् त, पहिला गएको हानेको कसम रे।
यही गर्न मलाई तँलाई तेरो मोरे गुमुत खाएर मैले तँलाई हुर्काएको रहेछु नि, यही गर्नको दिन र आउनलाई रहेछ।
यो डोरीले यिनलाई नकसेसम्म हुँदैन। यसैले झ्याम्की झ्याम नहानेर
आमै के गरिस् नि?
बान्नु आमा
नकसेसम्म तिमीले
लु
यी बुढालाई खोल्दैन, खोल्दैन, यिनले खोल्दैनन् मुख।
मुख खोल्दैनौ, मुख खोल्दैनौ क्या तिमीले।
लु के गरेको डाका तैँले, यो के गरेको यो तैँले?
ल ल आमा स्वागत गर्नु। ओहो हो ओहो, ल्या
आमै मारिहाल्यो नि आमै।
बान्नु बान्नु।
छोड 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 नातिनी, त छोड नातिनी।
ए नातिनी न
अनि किन
आयो
सातिनी
सत्य नबोलेपछि त तपाईँलाई
आयो छोड।
ले, अँ छोड्यो। अब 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 कुरा मुख खोल्ने कि अब बस्ने यसरी?
आयो मरे नि, मरे आमा है, आयो मरे है,
अब
होइन यो ज्वाइँ त
मरे है,
ले
के हो?
मरे है आमा हो।
भन्ने पनि भन्दैनन्, के हो यो?
आयो
भएन भएन, छोड्छ। बानी यस्तो बान्ने यिनले मुख खोल्छन्, यिनलाई बान्ने त यहाँ अर्को छ स्टाइल।
आयो
यी ल अब अब अब
आयो मारिहाल्यौ नि तिमीहरूले मलाई। यही त जिम्दै चपरी मुनि हालिस् नि छोरा, तैँले मलाई जिम्दै चपरी मुनि हालिस्।
ए बाबु
अब आयो मरे आमा हो, ए
हालिहाल्छु नि, तपाईँको दुधमा बत्तिलो हुनु पर्यो नि हजुरबा।
लु भन, लु भन, लु भन, छोरी कहाँ छ?
आमा हो। आयो
लु भन, छोरी कहाँ छ भने
आयो
अहिले भन्दैनन् यी बाउले, अहिले भन्दैनन्, मलाई थाहा।
छिटो भन, छोरी कहाँ छ? छिटो भन। लु बाँध्दैन, म खोलिदिन्छु।
बान्न त बानी छोरा,
छिटो भन्नुहोस् त, के हो यो? भन्नु पर्यो नि यहाँ यस्तो
छोरी खोइ, छोरी खोइ, कहाँ बेचेर खायौ
बान्न त बानी छोरा। तैँले यति गरेर तेरो छोरो जन्मेको यसै गर्थ्यो तँलाई।
हेर्नु हजुरआमा,
चर्खा हो
यस्तो
यी बाउले
यो, चर्खा हो।
अझ बोलेको
अब बान्न त बानी हालिस्, सिस्नो पानी चाहिँ नले है छोरा।
यो ज्वाइँ।
आयो मरे म अब।
भनेपछि छोरी कहाँ छ भनेर मुख खोल्दैन होइन त? यिनले यत्तिकै मुख खोल्दैनन्। यिनलाई 7 रात 7 दिन यहीँ बाँधेपछि बल्ल यिनले खोल्छन्। यिनले हामीलाई फसाउन खोज्यौ। लु यिन, लु जा,
बान्ने मात्रै होइन, खानै नदिने 7 दिन 7 रात आमा।
आयो
खानै नदिने, आउँदैन, आउने त हो त। लु हिँड, लु हिँड, लु लु हिँड भरे, लु हिँड आमा, लु हिँड, लु घर हिँड, लु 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 हिँड, लु हिँड, हिँड हिँड
हो ल जाउँ, हिँड्नु हजुरआमा हिँड्नु।
आयो
नातिनी हिँड, हिँड, आइज आइज छिटो
आयो
लु जहिले छोरी भ्याउँछौ त्यहीले मुख खोल्छौ, अनि बल्ल
अब खुइची बुढी बस।
नातिनी
तिमीलाई भोकाएर भाउमा ल्याएर घर गरेर मैले।
आयो, अरू कोही केही होइन, अरू केही होइन, मैले सबै यिनीहरूको घरको मैले कुरो बुझेँ। त्यही सासू बनाउँदै आएकोले यो यस्तो तहल्का गरेका हुन् यिनीहरूले। राक्षसनी जस्तै त्यो बुढी सासू आएकोले यस्तो भएको हो। हे भगवान्, सबै उचालेर लाउने सबै त्यही सासू आमा हो। हे भगवान्, म कसरी अब यो खुस्केर जाउने? 7 दिनसम्म मलाई भात न पानी पार्ने भए। आयो नै आयो।